हरेक समय व्यस्त देखिने पृथ्वी राजमार्ग गत हप्तादेखी सुनसान बन्दै गएको छ। राजमार्गमा 81 सवारी आवागमनमा कमी आउन थालेपछि राजमार्ग सुनसान जस्तै बनेको हो। विश्वव्यापी समस्याको रूपमा देखा पर्दै गइरहेको कोरोनाको सन्तासका कारण मानिसहरूको आवजावतमा निकै कमी आउन थालेपछि सवारीका साधनहरू पनि चल्न छाडेको राजमार्ग ट्राफिक प्रहरीको भनाइ छ।
हजुर, लगभग 6-7 दिन अगाडिबाट चाहिँ यस पृथ्वी राजमार्गमा गुड्ने सवारी साधन मालवाहक तथा यात्रुवाहक सवारी साधनहरू चाहिँ अत्यन्तै कम भइरहेको हामीले पाइरहेका छौँ। र आइहालेका गाडीहरूमा पनि यात्रुहरू 4-5 जना, पहिला पहिला 12-13 जना लिएर आउने माइक्रोहरूले पनि 4-5 जना मात्र लिएर आउने जस्तो हामीले पाइरहेका छौँ।
सर, यो कारण चाहिँ के होला सर अहिले?
अब त्यस्तो प्रष्ट कारण भन्दा नि हामीले चाहिँ अहिले अनुमान गर्दाखेरि चाहिँ विश्वभरि नै फैलिरहेको कोरोना भाइरसको त्रास र नेपालमा पनि सावधान अपनाउनुपर्छ भन्ने खालको एउटा सन्देश प्रवाह भएकाले यात्रुहरू चाहिँ बढीभन्दा बढी आफ्नै भित्रै भनौँ न क्वारेन्टाइन जस्तोमा आफै आइसोलेटेड भएर बस्नुपर्ने र सार्वजनिक स्थलहरूमा सहभागी नहुने अथवा नहुनु भन्ने खालको सन्देश अथवा आफैले स्वविवेक बुझेर यात्रुहरू चाहिँ कम मात्रामा हिँड्नुभएको छ।
यो सामान्यतया अन्य दिनहरूमा जस्तो कति प्रतिशत चाहिँ गाडीहरू अहिले कम चलेको जस्तो भेटिएको?
हजुर, हामीले ट्राफिक पुलिसले नै एउटा पर्सेन्टेज चाहिँ निकालेका छैनौँ। यस धादिङ जिल्लामा प्रवेश गर्ने र धादिङ दुईवटा नाकाहरू छन्, जस्तै मजिमटारमा चितवनबाट आउनेलाई इन्ट्री गरिन्छ भने धार्केमा काठमाडौँपट्टिबाट आउनेलाई इन्ट्री गर्दाखेरि लगभग 50% जति चाहिँ सवारी साधन कम भएको हामीले अनुमान गरेका छौँ।
राजमार्गमा अहिले फाटफुट रूपमा मालवाहक सवारीका साधनहरू मात्र देखिन्छ। यसैगरी अत्यन्त जरुरी काम विशेष बाहेकका मानिसहरू राजमार्ग भएर यात्रामा समेत निस्कन छाडेका छन्। गुडेका सवारीका साधनहरूमा पनि यात्रुहरू निकै कम रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय गजुरीले बताएको छ। पृथ्वी राजमार्ग र त्रिभुवन राजपथ हुँदै राजधानीबाट बाहिरिने र राजधानी भित्रने सवारीका साधनहरू अहिले साबिकको तुलनामा 50% भन्दा कम रहेको अनुमान राजमार्ग प्रहरीको छ। यसो त सरकारले मानिसहरूको आवजावत गर्ने भारतीय सीमा नाकाहरूमा केही दिन यता कडाई गर्न थालेकोले गर्दा पनि राजमार्गमा सवारी चाप घटेको हो। पृथ्वी राजमार्गमा सवारी आवागमनमा कमी आएसँगै राजमार्गमा सञ्चालित होटल व्यवसायहरू पनि सुनसान बन्दै जान थालेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, पृथ्वी राजमार्ग, धादिङ।